अब तपाईँको छाती पछाडि, मेरो छाती अगाडि, पहिलो गोली मेरोमा लाग्छ, त्यसपछि तपाईँको दाइ म आउँछु तपाईँको साथ दिनुको लागि, म आज आएको। हस् त, नमस्कार, धन्यवाद। भोलि त्यो फाइल हेर्दै गर्दाखेरि रवि लामिछानेलाई आरोप लगाएको होइन रहेछ है, अर्को 10वटा मुद्दा पनि थप्नु मिल्ने रहेछ भने थपिदिनुहोस्, डेट तोक्नुहोस्, 10 वर्ष हाल्नुहोस्। होइन भने तपाईँहरूले के गर्नु भएको छ भने त्यो सबै तपाईँहरूले जाँच साँची गरेर 99% मुद्दा चाहिँ तपाईँहरूले बनाएर हाल्नुभएको मुद्दा हो। म तपाईँहरूलाई लगाउन चाहेँ, मैले अहिलेको सरकारलाई म च्यालेन्जिङका साथ के भन्न चाहन्छु भने शक्तिशाली एउटा 3 जनाको आयोग गठन गर्नुहोस्, त्यो प्रतिवेदनलाई तुरुन्त तान्नुहोस्, न्यायालयले रवि लामिछाने 3 चोटि जन्मिनुपर्छ, त्यसरी गाँठो पारेर हालेको छ यिनीहरूले निर्दोष मान्छेलाई। भनिसकेपछि यो सबैको भण्डाफोर हुन्छ। भोलि रवि लामिछाने बस्ने ठाउँमा हामी बस्नुपर्छ भनेर तपाईँहरूप्रति आएको तरङ्ग हो कि होइन? त्यस कारणले पनि यहाँ कसले के गर्छ त्यो थाहा छैन। तपाईँहरूको घन्टी घरमा म आज प्रवेश भइसकेको छु र धेरैजना साथीहरूलाई आह्वान गर्छु, कोही पनि ढुलमुल भएर नबस्नुहोस्। रवि लामिछानेको कमी हुन दिनु चाहन्न हामी र लाखौँ रवि लामिछाने जन्मियो। यो क्यामेरा यति जन्म हुनु, यत्रो मान्छे पैदा हुनुको लागि चाहिँ आज रवि दाई नभएको कारणले हो क्या, हामी सक्नै दिँदैनौँ नि त। आज जहाँ ठिकै त्यही रवि देख्नुहुन्छ तपाईँले। अबको सरकारले त्यो सुन्नुपर्नेछ। तर मेरो जोरदार माग चाहिँ त्यो प्रतिवेदनलाई तानेर पुनर्अवलोकन गरेर जनतालाई एकचोटि ट्रान्सपेरेन्सी हिसाबले देखाइदिनुहोस्। प्रतिशोध हो भने तुरुन्तै उहाँलाई फाइनल गरेर त्यहीबाट उहाँलाई 3 दिनभित्रमा निकालिदिनुहोस्। होइन भने उहाँले के के खाएको, कसो खाएको जनतालाई स्पष्ट देखाएर डेट्स लाइनसहित उहाँलाई कैद तोकिदिनुहोस्। यो तपाईँहरूसँग मेरो सुझाव, विनम्र अनुरोध अहिलेको सरकारसँग है। सम्पूर्ण साथीहरूलाई एकदम धेरै धन्यवाद। र जुन हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीमा आज प्रवेश भएको छु र वास्तवमा म यो पार्टीमा रमाइलो गर्नलाई, यहाँ भिडियोमा आउनलाई यो मैले गरेको होइन। आफ्नो मेरो मनमा चाहिँ के छ भने यहाँ यो देशले जेनजीको त्यत्रो आन्दोलन भयो, दुनियाँ भयो होइन, तैपनि हामीले औषधि हालेको रुममा उपियाँ उडुस पऱ्यो होला भनेर, तर जस्तोको तस्तै भयो कि केही पनि भएन। त्यस कारणले यो अब यसको विकल्प भनेको 2082 सालको चुनाव हो। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतले हामीले जिताएर सम्पूर्ण सेटअप तलदेखि माथिसम्मको राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुपर्छ भन्छु मैले है। त्यसपछि यो देशमा सबै कुरा बन्छ। साँच्ची मेरो मिसेस जस्तो लाखौँ उपचार नपाएर मर्नु परेको देश हो, बच्चाहरूले कपी नपाएर लेख्नु नपाएको देश हो, आज औषधि खान नपाएर मर्नु परेको देश हो है। मेरो लागि म आएको छैन, तपाईँहरूको लागि आएको। म बन्नु होइन, यो देश बन्नुपर्छ। यो देश बनेपछि तपाईँहरू हामीहरू बस्नुपर्छ। र सबैभन्दा पहिला आज यो घन्टीलाई भोट हाल्ने र बालेनलाई भोट हाल्ने मान्छे कोही पनि छैन यहाँ। करोड देश युवाहरूलाई लखेटेर बाहिर पुर्याएको छ र सकिएको यो नेताहरूको चाकडी गर्ने मान्छेहरू के बसिराखेका छ र यिनीहरूलाई च्यालेन्ज गरेर ठोकेर आउने मान्छे मात्रै यहाँ अड्या छ। बाँकी सबै विदेशको 52 डिग्रीको घाममा अहिले तातेर काम गरिराख्नु भएको छ, प्लास्टिकको झोलामा खाना खाएर। तपाईँहरूले प्लिज छुट्टी कटौती गरेर हुन्छ कि के गरेर हुन्छ, यो आउने चुनावमा तपाईँहरूले प्लिज नेपाल आमालाई बचाउनुको निमित्त एकचोटि आउनुपर्छ। र सबै ठाउँ गाउँ म मेरो अभियान अब म यहाँ अब एउटा जिम्मेवारी लिएर हिँडिसकेँ, मलाई जिम्मेवारी केही पनि दिनु परेको छैन। मैले नेपाली जनतालाई कसरी हुन्छ यसपालि घन्टीलाई बहुमत दिएर साँच्चीकै यो सरकार आगामी सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनुपर्छ भन्ने हिसाबले म 77 जिल्लामा मोटिभेसनको लागि म अब मेरो तीव्र गतिमा म निस्किन्छु, देशव्यापी रूपमा निस्किने मेरो चाहना पनि छ। त्यस कारणले यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र जो जो साथीहरू ढुलमुल परेर बस्नु भएको छ, के गरौँ के गरौँ भएर बस्नु भएको छ भने किताब क्लियर छ, केही सोच्नु पर्दैन। धेरै अध्ययन गरेर कराएर उफ्रेर कहीँबाट केही पनि नभइसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छु र मेरो रोजाइ भनेको एमाले हुन सक्दैन, काङ्ग्रेस हुन सक्दैन, माओवादी हुन सक्दैन।
कसरी अब घन्टीमै बनाउने, मेरो जिम्मा चाहिँ अब शनिबारदेखि व्यापक दौडामा हुन्छ है। अब तिमीले होइन अब तपाईँहरूलाई टेन्सन भयो, पिर भयो, ल जानुस् धरहरामा 25 रुपियाँ टिकट लिन्छ, त्यहाँ माथिबाट नौतलाबाट हाम फालेर माथि गणेशमानसँग जानुहोस्। गणेशमानजीसँग सङ्ख्या पुगेको छैन रे। ल मैले घन्टीको यो लिँदाखेरि तपाईँहरूलाई को कोलाई जेरस लाग्यो? मेरो कुरा काट्नुभयो तपाईँहरूले, ल भन्नु। यो ब्याच आज लाएर आइसकेँ मैले, आजबाट म को हो? घन्टीको मान्छे। सबैले जय घन्टी भनेर लेख्नुहोस्, जय घन्टी ल लेख्नुहोस्। जसलाई डाहा लागेको छ डबल ट्याप ट्याप गर्नुहोस्, लाइभ सेयर गर्नुहोस् होइन, तल बसेर लाइभ सेयर गरेर डबल ट्याप ट्याप गरेर यो चाहिँ दुश्मनसम्म गएर त्यो तपाईँहरूको त्यो मित्रहरूलाई कहाँ कहाँ पुर्याउनु पर्छ। अब जलेर मर्ने जति तपाईँहरूलाई 25 कि 200 रुपियाँ टिकट लिन्छ अहिले धरहरा छिरेको, 150-200 कति लिन्छ है मलाई ठ्याक्कै थाहा छैन। त्यहाँ जाने माथिबाट ड्याङ ड्याङ है, नभए डोरी बोकेर जानुहोस् पशुपतिको जङ्गलमा है। ल अरू त मलाई पनि थाहा छ आइडी के के जान्छ भनेर हामीलाई पनि थाहा छ। यत्रो हो जानु न, अनि किन लेख्ने त त्यस भए, किन गलत कमेन्ट गरे त? तपाईँलाई पीडा छटपट भएर गलत कमेन्ट गर्न आयो नि त, नभए यो लाइभै हेर्दै नहेरे भइहाल्यो नि भने क्या। यस्तो पीडा भई रोइ रोइ अर्काको लाइभ किन हेर्नु पऱ्यो ल? किन मेरो लागि दुःख गर्नुहुन्छ लि? जय घन्टी, ल जानुहोस्, जय घन्टी, यी ल हेर्नुहोस् जय घन्टी। ल अब यहाँ लेख्नै पर्दैन के अवसरवादी शब्द, यो देश बनाउने कुरामा अवसरवादी हो म। ल मैले यहाँको महामन्त्री लिएर छिरेको, आज महामन्त्री भएर छिरेको के, उपसभापति भएर छिरेको है। अनि तिमी आफ्नो पार्टीतिर लाग, तिमी मेरो चिन्ता गरेर बस्ने हो, भोलि तिम्रो पार्टी सकिन्छ। अब मेरो चिन्ता नगर, आफ्नो चिन्ता गर्न जाऊ। मैले राजालाई पनि विरोध गर्दिनँ, हर्क सम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई पनि विरोध गर्दिनँ म है। म कसैको पनि विरोध गरेको छैन यहाँ, तिमीहरूले विरोध गर्न आएको एउटाले यहाँ अर्काको विरोध नगर्नु न। यहाँ कसको विरोध गरे भाइ? तिमी धेरै भएको छौ भनेर कसलाई भने हो? को तिमी धेरै भएको छौ भने? को हो तिमी? मलाई तिमी धेरै छौ भएको छौ भनेर भन्ने तिमी को हो? तोरी लाउरे भनेर साले तेरो दम छ भाइ, यहाँ आऊ मेरो लाइफ यसलाई त ब्लक हानिदियो ल। ओके एउटा ब्लक। ल कसको कुबेर खप्तेडी तिमी धेरै भएको छौ भाइ भनेर कसलाई भने हो भाइ? कुबेर कसलाई? मलाई भने हो? मलाई भने हो? कुबेर खप्तडीले मलाई भने हो? सोध्दैछु मैले कुबेर खप्तडीलाई, भन त मलाई भने हो? मैले त केही भनेको छैन। मैले भन्नु मिल्दैन। कुबेर खप्तडीलाई म सोध्दैछु है, मलाई भने हो? त्यसलाई म ठाउँको ठाउँ आजै ब्लक हानिदिन्छु क्या, आजै ब्लक हानिदिन्छु। उसँग दम छ भने मसित आऊ भनेर पर्सनली जुत्नलाई। ल सिद्धियो, that's it, बात खत्तम, मसँग आऊ ल सिधै। कुबेर खप्तडी भन्नेलाई मैले धेरैचोटि माथि ताने हो क्या लाइभमा, माथि ताने हो, उसँग गफ गरे हो होइन, अनि उसले राम्रै कुरा गरे हो मसित होइन। अब म राष्ट्रिय स्वतन्त्र पार्टी बने, तिमीलाई त्यसमा केही टाउको दुखाइ छ भाइ? छ टाउको दुखाइ? जलेको छ तिमीहरूलाई, उत्पातै भएको छ भने तिमीहरू खाउ न, मुसाको विष खाउ न, के भयो त होइन? मुसाको औषधि खाउ न, नभए नआउ न मेरो लाइफमै नआउनु। तिमीलाई कसले चाहिँ यहाँ करलाएर ल्यायो मेरो लाइफमा? मैले लिएँ त आज यी राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य म। ए तिमीहरू अवसरवादी भन्छौ नि, म अवसरवादी भएको भए मैले आज राष्ट्रिय स्वतन्त्र पार्टीमा मार्केटिङ गरेर बसेको हुन्थ्यो, आज म पनि नजानु पर्थ्यो, मलाई पनि केन्द्रीय सदस्य चाहिन्छ भन्थ्यो। म किन जिम्मा लिने अहिले? म अहिले किन जिम्मा लिने? म अहिले कुनै पद पनि जिम्मा नलिने हो। म त्यो पदले थिचेर मैले कामै गर्नै त सक्दैन यहाँ। त्यो पद मलाई एकदम गह्रौँ हुन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यहाँ भएका पद खाएर बस्ने मान्छेहरू राम्रो काम गरेर बस्नुहोस् न यार, तिनीहरूले भोलि त्यो पद अनुसार काम नगरोस् त। अब त म त घन्टीको सदस्य हो नि त, विद्रोह गर्छु म त्यहाँ। जसले पद लिएर बसेको छ नि त्यो पदको काम गरेन भने म विद्रोह गर्छु सिधै। अनि मैले भन्नु खोजेको यहाँ आएर गलत कमेन्ट चाहिँ मलाई किन गरे त? मलाई किन गरे? मलाई यहाँ गलत कमेन्ट किन गरे?
तिम्रो स्वतन्त्र हो, गुनासो, अनि गुनासो छैन भने तिमी किन बढी भयो भनेर मलाई चाहिँ त्यहाँ प्रश्न गरे त। मेरो प्रश्न चाहिँ तिमीलाई हो है, मैले तिम्रो अंश माग्न आएको होइन, मेरो स्वतन्त्रताको कुरा हो है। म कुन पार्टीमा जानुपर्ने कुन पार्टीमा नजानु है। त्यही भएर यहाँ चाहिँ कसैको पनि केही गर्नु मनपर्छ लाइभ हेर्नु, मन पर्दैन जानु। यस्तो फेक आइडी हामी यसरी ब्लक गरिदिन्छौँ। अहिले टिकटकले 5000 जनालाई चाहिँ ब्लक गर्ने सुविधा दिएको छ, 5000 जनालाई, ल 5000 आइडीलाई ब्लक गर्ने सुविधा दिएको छ टिकटकले होइन। त्यस कारणले कोही पनि पर्दैन, कन्ट्रोभर्सी होइन। मैले त सोधेको भने कन्ट्रोभर्सीमा होइन, म आफै बुझेको छु नि। म यी घन्टी पार्टीलाई अप्ठ्यारो पर्ने गरी केही कुरै गर्दिनँ म। मेरो अधिकारको कुरा हो नि। मैले घन्टी लिँदाखेरि मलाई जताभावी भन्ने अधिकार छ कसैलाई छ त?